भनेका थियौँ। प्रशान्त तामाङ जस्तो मखमली स्वरको धनी, महान प्रतिभा, सफल व्यक्तित्व भूमिका पनि निर्वाह गर्नुभएको छ। हमेसा हमेसाको निम्ति यो धरतीबाट विदा हुनुभयो। हार्दिक श्रद्धा सुमन प्रशान्त तामाङ, तपाईँले हामीलाई टुहुरो बनाएर जानुभयो। हामी तपाईँको त्यो सुमधुर कला र गलाको तारिफ गर्न कहिले पनि चुक्दैनौँ। तपाईँले हामी सारा नेपालीको इज्जतलाई सगरमाथाको चुचुरोमा पुर्याउने गरी गाउनुभएको त्यो गीत, जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। हामी त तपाईँको गीत असारै महिनामा पानी परेर रुझाउने, एक्लो यो जिन्दगी कसरी बिताउने, भन्छन् है मैचाङले रुँदै धरर।
हजुरको र उहाँको कुनै समय भेटघाट संवाद भएको थियो?
भएको थियो। उहाँ नेपाल आउँदा मेरो एकजना मित्रले उहाँसँग भेटाउनु भएको थियो। हामी कफी सँगै सेयर गरेका थियौँ। म आर्टिकल्सहरू लेख्थेँ, सोसियल मिडिया यति मसरुमिङ भएको थिएन, टेलिभिजनहरूमा इन्टरभ्यू दिन्थेँ र उहाँले पुन्य दाई तपाईँको चर्चा त हाम्रो उता दार्जिलिङतिर सिक्किमतिर पनि हुन्छ, बहुत राम्रो कलम चलाउनुहुन्छ, बोल्नुहुन्छ भनेर भन्नुभएको थियो। ती प्रशान्त भाइ जसलाई आँखामा राखे पनि बेजाउनुहुन्न, आँखाको लालगेडी जस्तो महान प्रतिभा प्रशान्त तामाङ, तपाईँले 5 वर्ष अगाडि गुमाएकी आफ्नी ममतामयी आमाको प्रतिबिम्ब छाया आफ्नो छोरीमा देख्नुहुन्थ्यो। तपाईँले आफ्नो करियरलाई दाउमा लगाएर दिल्ली स्थित घरमा बसिरहनु भएको थियो। कोलकाताको प्रहरीको सेवाबाट तपाईँले रिजाइन गर्नुभएको थियो। तपाईँ जुन सम्मानको हकदार हुनुहुन्थ्यो, बलिउडले अफकोर्स तपाईँलाई त्यो सम्मान दिएन। तपाईँ जुन डिग्निटीको लायक हुनुहुन्थ्यो, तपाईँलाई त्यो डिग्निटी यस मानेमा दिएन कि तपाईँ नेपाली भाषी हुनुहुन्थ्यो, तपाईँ नेपाली मूलको हुनुहुन्थ्यो। टेक्निकली तपाईँ नागरिकता मात्रै इन्डियाको लिएको हो। तपाईँ जस्तो महान गायक एक युगमा एकचोटि जन्मिन्छन्। सायद भगवानलाई यही कुरो प्रिय थियो, त्यही भएर आयो, टप्प टिप्यो, मिति पुग्यो, टारेर टारिन्न थियो। उहाँको मिति त्यतिसम्म मुकरर रहेछ। अहिले उहाँ आफ्नी आमा नारायण गोपाल, तारादेवी, अरुणा लामा, मोहम्मद रफी जस्ता महान प्रतिभाहरू पछ्याउनको लागि स्वर्गलोक गइसक्नु भएको छ। मैले उहाँलाई के भनेको थिएँ भने, रगतले कोरिएका हुन् हाम्रा सीमारेखाहरू। भले 1816को सुगौली सन्धिले तपाईँ र हामीलाई टेक्निकली फरक मुलुकको बनायो, तर वास्तवमा तपाईँको नसा नसामा नेपाली रगत बग्छ भन्दा उहाँ निकै भावुक हुनुभएको थियो। र उहाँ नेपाली नै हो, नेपाली भाषी नै हो। म सुन्दैछु उहाँको अन्त्येष्टिको निम्ति बडे बडे बलिउड कलाकारहरू, नेपालका हस्तीहरू पनि पुग्नु भएको छ। अलविदा, अलविदा, अलविदा प्रशान्त तामाङ, तपाईँको पुनर्जन्म भयो भने यही हिमवत खण्ड नेपालमा होस्।
प्रशान्त तामाङबाट सिक्नुपर्ने ठ्याक्कै हामी नेपालीहरूले के छ त्यस्तो?
विनम्रता, धैर्यता, कुनै पनि चिजप्रति लगाव, मेहनत र अरूलाई सम्मान दिन सक्ने खुबी। उमेरको हिसाबले मभन्दा 6-7 वर्ष भाइ हो उहाँ। यो साइलेन्स किलिङ हो। प्राय सेलिब्रेटीहरूलाई यो खालको समस्या देखिएको छ। खास गरी भन्ने हो भने खानपानमा असाध्यै अनुशासित हुनुपर्छ, जीवनशैली सुधार्नुपर्छ। तपाईँ जब खानपान बिगार्नुहुन्छ, जब जीवनशैली भद्रगोल हुन्छ र अधिक भावुकताले गर्दा मान्छेलाई त्यो ठाउँमा पुर्याउँछ। Don't be emotional भन्न चाहन्छु। महाकवि लक्ष्मीप्रसाद देवकोटाको पनि जिन्दगी 50 वर्षसम्मको थियो। Victory has thousand father but defeat is always orphan भन्ने all time best legendary American राष्ट्रपति जोन एफ केनेडीले एकताका भन्नुभएको थियो। सवाल यो हो कि तपाईँ कति सार्थक बाँच्नुहुन्छ, सवाल यो होइन कि तपाईँ कति लामो बाँच्नुहुन्छ। उहाँले सार्थक जीवन बाँच्नुभयो र मुटुलाई सफा स्वस्थ राख्नको लागि एक त धेरै प्रेसर टेन्सन नलिउँ, दोस्रो मान्छेहरू धपेडी ज्यादा गरिरहेका छन्, मुटुले आराम खोजेको बेला आराम दिउँ, खानपान ठिक ढङ्गले गरौँ र आफूलाई स्वस्थ तरोताजा राखौँ र बेला बेलामा मुटुको जाँच पनि गरौँ। मेरो दाजु जो भगवानको प्यारो हुनुभयो, उहाँ नै मुटु रोगी हुनुहुन्थ्यो। कारण के थियो भने उहाँ ज्यादै सोझो हुनुहुन्थ्यो, उहाँको खानपानको अनुशासन हामीले कायम गर्न सकेनौँ। भनेको मतलब उहाँ कुनै मदिराजन्य पदार्थ छुनुहुन्न थियो, तर अधिक भोजन र कसरत कम भएपछि मान्छेलाई त्यो ढङ्गको समस्या हुन्छ।
Thank you so much, sir.
धेरै धेरै धन्यवाद।